नमस्कार, नेपाल टेलिभिजन समाचारमा स्वागत छ।
नमस्कार,
म श्वेता सिन्हा।
म सुरेन्द्र पौडेल। सुरुमा प्रमुख समाचार। मौन अवधिमा पनि आचार संहिता उल्लङ्घन गर्दै कैयौं ठाउँमा प्रचार प्रसार भइरहेको उजुरी। आचार संहिता अनुगमन भइरहेको निर्वाचन आयोगको भनाई। 10 जनालाई सचेत गराइयो। वैशाख 30 गते मतदानको दिन देशभरको मौसममा बदली हुने पूर्वानुमान। मतदान केन्द्रमा ओतको व्यवस्था गरिँदै मतदाताले पनि ओढोको जोहो गर्नुपर्ने। जनप्रतिनिधि चुन्न मानिसहरू सहरको चाप घटाउँदै गाउँ फर्किने क्रम जारी। मतदानकै लागि काठमाडौँ उपत्यकाबाट 40% बढी यात्रु बाहिरिए। निर्वाचनको लागि भोलि पनि मतदान स्थलबाटै मतदाता परिचय पत्र वितरण गरिँदै मत बदर हुन नदिन मतदान गर्ने तरिका पनि सिकाइँदै। नवनियुक्त नेपाली राजदूत डाक्टर शर्माद्वारा भारतीय राष्ट्रपति कोविन्द समक्ष ओहदाको प्रमाणपत्र प्रस्तुत। भारतीय प्रधानमन्त्री मोदीको 2 गतेको भ्रमणका लागि लुम्बिनीमा तयारी सुरु। श्रीलङ्कामा कर्फ्यूकै बीच सरकार विरोधी प्रदर्शन र हिंसा बढेपछि सेना परिचालन। हिंसामा संलग्न जो कोहीलाई पनि गोली हान्न सेनालाई सरकारको आदेश। र युगाण्डा विरुद्धको T20 अन्तर्राष्ट्रिय श्रृङ्खला खेल्ने नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीको घोषणा। रुबिना खत्रीको कप्तानीमा 22 जना छनौट। विस्तारमा। स्थानीय तह निर्वाचन 2079 अब 2 दिन बाँकी छ। स्थानीय जनप्रतिनिधि चयन गर्नका लागि पर्सि शुक्रबार मतदान हुँदैछ। प्रस्तुत छ निर्वाचन विशेष। स्थानीय तह निर्वाचनका लागि गए रातिबाट मौन अवधि सुरु भएसँगै प्रचार प्रसार रोकिएको छ। यो अवधिमा निर्वाचनमा सहभागी राजनैतिक दल, उम्मेदवार र तिनका समर्थकले कुनै पनि प्रकारको प्रचार प्रसार गर्न पाउँदैनन्। मौन अवधिको अनुगमन कार्यलाई प्रभावकारी बनाउन निर्वाचन आयोगले सबै संयन्त्रको परिचालन गरेको छ। मौन अवधिको पालनामा गम्भीर हुन दल तथा उम्मेद्वारलाई निर्वाचन आयोगले आग्रह पनि गरेको छ। निर्वाचन आचार संहिता 2078 बमोजिम मौन अवधिमा कुनै पनि माध्यमबाट निर्वाचन प्रचार प्रसार गर्न तथा मतदातालाई प्रभावित पार्ने किसिमका कुनै पनि गतिविधि गर्न रोक लगाइएको छ। मतदानको दिन मतदातालाई सुरक्षित रूपमा मतदान केन्द्रसम्म पुग्न र मतदान केन्द्रबाट घर फर्किन सक्ने वातावरण मिलाउन आयोगले आह्वान पनि गरेको छ। सो अवधिमा मतदातालाई कुनै पनि प्रकारको अवरोध हुन नदिन आवश्यक व्यवस्था मिलाउन मुख्य निर्वाचन अधिकृत, निर्वाचन अधिकृत तथा सबै स्थानीय प्रशासनलाई आयोगले निर्देशन समेत दिएको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले मौन अवधिमा आचार संहिता उल्लङ्घन भएको विषयमा अनुगमन भइरहेको र कारवाहीको पनि तयारी भइरहेको जानकारी दिनुभयो। उहाँले हालसम्म 57 दल र व्यक्तिलाई स्पष्टीकरण सोधेकोमा 10 व्यक्ति र दललाई सचेत गराइसकिएको पनि बताउनुभयो। पर्सि 30 गते हुने स्थानीय तहको निर्वाचनको लागि मौन अवधि सुरु भए पनि कतिपय ठाउँहरूमा आचार संहिता उल्लङ्घनका घटनाहरू भएका छन्। विभिन्न जिल्लाका राजनैतिक दलहरूले आचार संहिता उल्लङ्घन नगर्ने प्रतिबद्धता जनाएको भए पनि उनीहरूले उल्लङ्घन गर्दै निर्वाचन प्रचार प्रसार गरिरहेका छन्। नुवाकोटमा दलहरूले प्रचार प्रसारका सामग्रीहरू पर्चा, पोस्टर, झण्डा लगायत चुनावी प्रचार सामग्री प्रयोगमा आचार संहिता उल्लङ्घन गरेको पाइएको छ। सदरमुकाम विदुर, बट्टार, त्रिशुली, ढुङ्गे लगायतका बजार क्षेत्रमा रहेका दलहरूका झण्डा तथा पर्चा पम्पलेट अझै हटाइएको छैन। गैराती 12 बजेदेखि मौन अवधि सुरु भएकोले मौन अवधि सुरु भएपछि दलहरूले निर्वाचन प्रचार प्रसार गर्न तथा मत माग्न नपाउने व्यवस्था आचार संहिताले गरेको छ। स्थानीय तहको निर्वाचनको मिति नजिकिँदै गर्दा केही दिन यता पानी पनि परिरहेको छ। मौसम बदली भइरहेको छ। मतदान केन्द्रमा आयोगले ओतको व्यवस्था मिलाइरहेको छ भने मतदाताले घाम र पानी दुवैका लागि आवश्यक ओढोको जोहो गरेर निस्कनु उपयुक्त देखिएको छ।
यही वैशाख 30 गते 753वटा स्थानीय तहमा एकै चरणमा निर्वाचन हुँदैछ। निर्वाचनको मिति नजिकै गर्दा पछिल्ला दिनहरूमा पनि वर्षा भइरहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार वैशाख 30 गते पनि वर्षाको सम्भावना रहेको जनाएको छ। भारतको बंगालको खाडीमा असानी चक्रपातको न्यून चापीय प्रणालीको असरले निर्वाचनको दिन वर्षा हुने सम्भावना रहेको जनाएको हो। असानी चक्रपात भारतको उत्तर पश्चिमतर्फ सर्ने क्रममा छ।
वैशाख 30 गतेसम्म यो कमजोर अवस्थामा उत्तरी बंगालको खाडीमा रहने सम्भावना देखिन्छ।
बङ्गालको खाडीमा जुन एउटा चक्रवात बनेको छ असानी भनेर, त्यो चक्रवात चाहिँ अलिकति अगाडि यो त्यसको एउटा ट्र्याक हुन्छ, त्यो ट्र्याकमा जाने क्रममा चाहिँ अहिले समुद्रमै छ, त्यो अलिअलि जमिनको भागमा चाहिँ छोएको अवस्था छ। बिस्तारै भोलिबाट त्यो कमजोर हुँदै जान्छ, तर त्यसले छोड्ने एउटा बाहिरी बादलहरू हुन्छ होइन, त्यसको कारणले गर्दाखेरि हामी नेपालमा पनि केही इन्डाइरेक्ट भए पनि केही असरहरू देखिएको छ, त्यसैले गर्दा वर्षा हुने छ भनेर हामीले आकलन गरेको हो।
मौसम पूर्वानुमान महाशाखाका अनुसार यही वैशाख 30 गते प्रदेश 1, मध्य प्रदेश र बागमती प्रदेशमा सामान्य बदली रहनेछ। यी क्षेत्रमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। त्यस्तै अन्य प्रदेशहरूको हकमा भने आंशिकदेखि सामान्य बदली रहनुका साथै थोरै स्थानहरूमा मेघगर्जनसहित हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सोही दिन राति भने पहाडी भूभागमा हल्का वर्षाको सम्भावना रहेको छ।
प्रदेश नम्बर 1, त्यस्तै बागमती प्रदेश, त्यस्तै गण्डकी प्रदेश र मध्य प्रदेशका केही स्थानहरूमा चाहिँ हल्कादेखि मध्यम वर्षाको सम्भावना रहन्छ भने बादलको केसमा चाहिँ आंशिकदेखि सामान्य बदलीको अवस्था रहने देखिन्छ त्यस दिनमा। र बाँकी प्रदेशहरूमा चाहिँ आंशिक बदली रहन्छ र केही स्थान बाँकी चाहिँ केही थोरै स्थानहरूमा मात्रै चाहिँ हल्का वर्षाको सम्भावना रहन्छ।
वैशाख 30 गते निर्वाचनको दिनपछि पनि असानी चक्रवात कमजोर हुनेछ, जसका कारण वर्षाको सम्भावना कम हुँदै जाने पनि मौसम पूर्वानुमान महाशाखाको भनाइ छ। निर्वाचनको दिन मौसमी प्रणालीका कारण निर्वाचन अवधिमा पर्न सक्ने असर र प्रभावबाट जोगिन मतदाता र निर्वाचन आयोगलाई आवश्यक सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। निर्वाचनको दिन वर्षात हुने हुँदा मतपत्र र मतदान स्थलमा पर्न सक्ने प्रभावलाई न्यूनीकरण गर्न निर्वाचन आयोगले सबै मतदान स्थलहरूमा आवश्यक तयारी गरेको पनि जनाएको छ। क्यामेरामा प्रद्युम्न मिश्राका साथ सन्तोष धिताल, नेपाल टेलिभिजन।
स्थानीय तहको निर्वाचन नजिकिएकाले मतदाताहरू भोट हाल्न आफ्नै थापथलो फर्किन थालेपछि राजधानी बाहिरिने नाकाहरूमा भीड बढेको छ। विभिन्न पेसा, व्यवसाय र अध्ययनका क्रममा राजधानीमा रहेकाहरू धमाधम आफ्नो गाउँ फर्किन थालेपछि नाकाहरूमा भीड बढेको हो। काठमाडौँबाट बाहिरिने मुख्य नाकाहरू कलङ्की र कोटेश्वरमा आज बिहानैदेखि घर फर्किनेको भिड लागेको छ। निर्वाचन नजिकिएकाले मतदान गर्न गाउँ जान लागेको उनीहरूको भनाइ छ। काम विशेषले केही दिन अघि काठमाडौँ आएका सर्वसाधारणलाई पनि यतिखेर गाउँ फर्कन हतार भएको छ।
राजधानी काठमाडौँ यतिखेर खाली हुँदैछ। काठमाडौँका सडक खाली भइरहँदा उपत्यका बाहिरिने नाकाहरूमा भने भीडभाड बढेको छ। स्थानीय तहको निर्वाचन नजिकिएकाले मतदाताहरू आफ्नो मताधिकारको प्रयोग गर्न आफ्नै थाथलो फर्किरहेकाले पनि नाकाहरूमा भीड बढेको हो। विभिन्न पेसा, व्यवसाय र अध्ययनका लागि राजधानीमा रहेकाहरू धमाधम आफ्नै थाथलो फर्किरहेका हुन्। काठमाडौँबाट बाहिरिने मुख्य नाकाहरू कलङ्की र कोटेश्वरमा बिहानैदेखि घर फर्कनेको लर्को लागेको छ। राजनैतिक दलहरूसँग निकटता भएका मतदाताहरूलाई दलहरूले नै सवारी साधनको व्यवस्था गरेका छन् भने स्वतस्फूर्त रूपमा स्थानीय निर्वाचनमा मतदान गर्न जानेहरूको पनि मुख्य नाकाहरूमा ठूलै भिड लागेको छ। निर्वाचन नजिक आएकाले मतदान गर्न गाउँ जान लागेको उनीहरूको भनाइ छ।
चुनावको लागि मात्रै जान लाग्यो। आफूले छाने जनप्रतिनिधिलाई भोट हाल्न पर्यो।
चाहिँ हामी व्यापार बिजनेस गरेर बस्छौँ, अलिक चितवन भोटको लागि जाँदैछौँ।
काम विशेषले केही दिन अघि काठमाडौँ आएका सर्वसाधारणलाई पनि यतिखेर गाउँ फर्कने चटारो छ। धेरैजसो सवारी साधन रिजर्भ गरिएकाले गन्तव्यमा पुग्न सवारी साधन नपाएर अलपत्र परेको गुनासो पनि कतिपयको छ।
अब टिकट काउन्टर खोलेको छैन, बस्नलाई जो सक्यो उसले सिट ओगटेको छ, गएको छ। अझ गाडी जति आए पनि पुगेकै छैन।
5 वर्षपछि आउने स्थानीय तह निर्वाचनमा मतदाताहरूको विशेष चासो र उत्साह रहेको पाइएको छ। संघ र प्रदेशको भन्दा पनि स्थानीय तहको सरकार सर्वसाधारणसँग प्रत्यक्ष सरोकार राख्ने भएकाले पनि मतदाताहरूमा उत्साह छ। पहिलो पटक मतदान गर्ने उपत्यका बाहिरका युवा मतदाता पनि आफ्नो मताधिकार प्रयोग गर्न आफ्नै क्षेत्र फर्किरहेका छन्।
हजुर, म चितवन जान लागेको अहिले काठमाडौँ विश्वविद्यालयबाट अब चितवन पढ्ने भएको, चितवन जान लागेको भोट हाल्नको लागि। अहिले हाम्रो युनिभर्सिटीले पनि बिदा दिइसकेको छ आजबाट। अनि अब इलेक्सन अब 5 वर्षमा एकचोटि आउने लोकल इलेक्सन, र लोकल इलेक्सन मेरो विचारमा चाहिँ अब केन्द्रीय इलेक्सनभन्दा पनि अझ विशेष हुन जान्छ र त्यसको लागि चाहिँ आफ्नो ठाउँको लागि अब उपयुक्त उम्मेदवार चुन्नको लागि अब पहिलोचोटि भोट हाल्न अवसर पनि रहेको छ र त्यसको लागि धन्यवाद।
काठमाडौँ उपत्यकाबाट मतदानकै लागि 40% बढी यात्रु बाहिरिएको यातायात व्यवसायीको भनाइ छ। मतदानको अघिल्लो दिनसम्म आफ्नै थातथलो फर्कनेको भिड बढ्ने प्रहरीले जनाएको छ। साथै नाकाहरूमा बढेको भिडले ट्राफिक व्यवस्थापनमा कठिनाई भएको छ। स्थानीय तह निर्वाचन नजिकैसँगै विभिन्न पेसा र व्यवसायले काठमाडौँ लगायतका सहरहरूमा बसेका स्थानीयहरू आफ्नै थातथलो फर्किरहेका छन्। आफ्नो मताधिकारको प्रयोग गर्नका लागि उनीहरू आफ्नै गाउँघर फर्किरहेका छन्। क्यामेरामा विनय देसारका साथ सुभद्रा गौतम, नेपाल टेलिभिजन, काठमाडौँ।
यसैबीच भोट हाल्न आवजावत गर्ने बढेसँगै बीपी राजमार्गमा सवारीको चाप भएको छ। पर्सि 30 गते हुने स्थानीय तहको निर्वाचनमा भोट हाल्न काठमाडौँ लगायत देशका ठूला तथा साना सहरबाट गाउँघर फर्कनेहरूका कारण बीपी राजमार्गमा सवारीको चाप बढेको हो। आज दिनभर बीपी राजमार्ग व्यस्त भएको थियो। तराईका विभिन्न जिल्ला सहित पूर्वी पहाड़का जिल्लालाई छोटो दूरीमा बीपी राजमार्गले जोडेपछि बीपी राजमार्गको प्रयोग गर्नेको संख्या बढेको छ। छोटो दूरी भएकाले यो राजमार्ग भएर यात्रुहरू आवजावत गर्दा सडक सवारीले भरिभराउ भएको छ। भोट हाल्न सहरबाट गाउँसम्म आउनेको लर्को लागेपछि चुनावी चहल पहल थप उत्साहजनक भएको छ। निर्वाचन आयोगले वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनको लागि मतदान स्थलमा आज र भोलि मतदाता परिचय पत्र वितरण गर्दै आएको छ। पहिलो पटक मतदाता नामावलीमा नाम दर्ता गराएका मतदाता र मतदाता पत्र हराएर निवेदन दिनेहरूको लागि मतदाता परिचय पत्र वितरण र मतदाता शिक्षा दिन थालिएको हो।
उहाँ हुनुहुन्छ काठमाडौँ वडा नम्बर 28 की स्थानीय रिता तण्डुकार। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनको लागि पहिलो पटक मतदान गर्ने तयारीमा हुनुहुन्छ। पहिलो पटक भएकोले आफ्नो भोट बदर हुने हो कि भन्ने डर उहाँमा छ। त्यसैले मतदाता परिचय पत्र लिन मतदान स्थल पुग्नु भएकी रियालाई कसरी भोट हाल्ने भन्ने कुरा कौतूहलता छ।
तिमीले फेरि यसमा लाउनुपर्छ, तिमीले फेरि म अर्को दोस्रोले यहाँ लाउँछ भने यो बदर हुन्छ। त्यसो हुँदा पहिलो यहाँ लाउने, यसमा यहाँ, यसमा यो कलमभरिमा एक ठाउँमा मात्रै छाप लाउने।
शिक्षितहरूलाई त कति धेरै कन्फ्युज हुन्छ, कति गाह्रो हुन्छ, कुन कुन साइन कुन हो, कसलाई कति के हाल्ने केही थाहा छैन। अब सबै मतदाताहरूले घर घरमै गएर उनीहरूलाई बुझाइदियोस्।
त्यस्तै अर्की वडा नम्बर 10 बानेश्वरकी सुमिना भट्टराई पोखरेल भने 35 वर्षपछि यसपटक मतदान गर्दै हुनुहुन्छ। ओखलढुङ्गाबाट काठमाडौँमा बसाई सरेपछि काठमाडौँमै पहिलो पटक मतदाता परिचय पत्र लिन आइपुग्नु भएको छ। उहाँलाई मतदाता परिचय पत्र भन्दा पनि मतदाता शिक्षाका बारेमा बढी चासो छ।
मेयरमा एकजनालाई दिन मन लाग्यो, उपमेयरमा अर्को दिन मन लाग्यो, वडा अध्यक्षमा यहाँ, सदस्यमा यहाँ, तलकालाई पनि दिन मन पर्यो क्या। तपाईँले पाउनुभयो, यहाँ दिएर यहाँ दिन पनि पाउनुभयो।
जुनमा पनि दिन पाइयो। जो भोट राखिरहनु भएको छ अथवा यहीँ सम्बन्धित निकाय छ होइन, त्यहीँ आएर बुझेर दिँदा हुन्छ जस्तो लाग्यो मलाई चाहिँ।
रिया र सुमिना त मतदान गर्ने तरिका थाहा नभएकाहरूका प्रतिनिधि उदाहरण मात्र हुन्। त्यसैले रिया र सुमिना जस्तै धेरैलाई मतदान स्थलमै भोट हाल्ने तरिका सिकाउन निर्वाचन आयोगले अभियान नै चलाएको छ। भौतिक रूपमा उपस्थित भएर मतदाता शिक्षा लिन सजिलो होस् भनेर देशभरका मतदान स्थलमा मतदाता शिक्षा सुरु गरिएको निर्वाचन आयोगले जनाएको छ।
मतपत्र ठुलो छ हैन, छाप लाउँदाखेरि चाहिँ तपाईँ पट्याउँदाखेरि लतपतिन सक्छ, स्वस्तिक छाप लाउँदाखेरि तपाईँको स्वस्तिकमा मसी बढी भयो भने लतपतिन्छ हैन, त्यो समस्या हुनसक्छ। त्यसो हुँदा हामीले अब कोही मतदाता त्यस्तो चाहिँ जाने छैनौँ, हामीले सिक्न सक्छौँ भन्ने उहाँहरूले चाहनुहुन्छ भने हामी त्यो मतपत्र नमुना मतपत्र मार्फत हामीले मत कसरी छाप लाउने र कसरी बदर नहुने गरी छाप लाउने, भोटिङ गर्ने भन्ने कुरा हामी सिकाउँछौँ।
बुधबार मतदाता शिक्षा लिन छुटेकाहरूले बिहिबार पनि बेलुका 5 बजेसम्म मतदाता शिक्षा र आफ्नो मतदाता परिचय पत्र लिन सकिने निर्वाचन आयोगले जनाएको छ। क्यामेरामा शिव पङ्ग्यानीको साथमा दुर्गा खड्का, नेपाल टेलिभिजन।
कोठाभित्र पार्न पर्छ, कोठाभित्र हुने गरेर गर्नुपर्छ। अब जस्तै मेयरको लागि अब एउटा आफूले हाल्ने सदस्यलाई दिनु पर्यो, वडा अध्यक्षलाई दिनु पर्यो, अर्को महिला सदस्य भन्ने चुन्नु पर्यो, अर्को दलित सदस्य चुन्नु पर्यो होइन, अन्य दुई सदस्य भने चाहिँ दुईटा कोठामा लगाउने हो। मानव यहाँ हाल्नुभयो, यसमा हाल्नुभयो, यसमा हाल्नुभयो, यसमा हाल्नुभयो भने त तपाईँले यसरी गर्दाखेरि त यो लतपतिने सम्भावना भएन नि त। यसरी सर्लक्क आयो, किनभने यो सेतो पानामा भए चाहिँ त्यो लतपतिएन होइन, त्यसरी गर्नुपर्ने हुन्छ, त्यो पनि हेर्नुपर्ने हुन्छ कि।
निर्वाचनसँग सम्बन्धित अन्य समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम।
विश्रामपछि अब बाँकी समाचार। स्थानीय तहको निर्वाचन आउन अब 2 दिन मात्र बाँकी छ। निर्वाचन स्थलको सुरक्षा संवेदनशीलताका आधारमा सुरक्षाकर्मी खटाइनुका साथै मतदान स्थल, उम्मेदवार र आम नागरिकको सुरक्षाका लागि सुरक्षा व्यवस्थापन चक्र तयार पारिएको गृह मन्त्रालयले जनाएको छ।
स्थानीय तह निर्वाचनलाई सुरक्षित र व्यवस्थित बनाउन सरकारले तीन तहमा सुरक्षाकर्मी तैनाथ गरेको छ। निर्वाचनलाई स्वच्छ, भयरहित र निष्पक्ष बनाउन पहिलो घेरामा म्यादी सहित नेपाल प्रहरी, दोस्रो घेरामा सशस्त्र प्रहरी र तेस्रोमा नेपाली सेना खटाइएको छ। गृह मन्त्रालयले स्थानीय तह निर्वाचन एकीकृत सुरक्षा योजना 2078 अनुरूप निर्वाचन सुरक्षा व्यवस्थापनका लागि आवश्यक सुरक्षा तयारी तथा परिचालन गर्ने कार्य सम्पन्न भएको जानकारी दिएको छ। गृह मन्त्रालयका प्रवक्ता फणिन्द्रमणि पोखरेलले निर्वाचन सुरक्षा व्यवस्था बलियो र प्रभावकारी बनाउन करिब 2,75,000 सुरक्षाकर्मी परिचालन गरिएको जानकारी दिनुभयो।
नेपाली सेनाबाट 73,249 जना खट्नु भएको छ। नेपाल प्रहरीबाट 61,831 जना, त्यस्तै सशस्त्र प्रहरीबाट 31,922 जना, म्यादी प्रहरी 1 लाख, राष्ट्रिय अनुसन्धानबाट करिब 2,000को सङ्ख्यामा अनुसन्धान कर्मचारीहरू खटिनु भएको छ। यो हेर्दाखेरि करिब करिब 2,75,000 हाराहारी हुन्छ, 2.75 लाख भनौँ न, त्यो हाराहारी हुन्छ।
मुलुकमा 753 स्थानीय तहका लागि 10,756 मतदान स्थल र 21,955 मतदान केन्द्र तोकिएका छन्। तीमध्ये 2,946 अति संवेदनशील र 4,423 संवेदनशीलको सूचीमा छन्। संवेदनशीलताका आधारमा समेत सुरक्षा व्यवस्थालाई थप चुस्तता दिएको पनि मन्त्रालयको भनाइ छ।
अहिले बाटामा मोबाइलमा पनि हाम्रा प्रहरी सुरक्षाकर्मीहरू, सशस्त्र प्रहरी, नेपाली सेना खटिराख्नु भएको छ।
स्थानीय तह निर्वाचन सुरक्षा निर्देशिका 2078 ले निर्देशन गरे अनुसारकै सुरक्षा व्यवस्थापन चक्र निर्माण गरेको निर्वाचन आयोगको भनाइ छ। क्यामेरामा प्रधुम्न ढुङ्गेलका साथ सलोजा दाहाल, काठमाडौँ।
वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनको चितवनको भरतपुर महानगरपालिकाको एउटा मतदान स्थलमा महिलाले मात्र मतदान गराउने कामको व्यवस्थापन गर्ने भएका छन्। महानगरको वडा नम्बर 10 मा रहेको बाल मन्दिरमा रहेको मतदान स्थलमा मतदान अधिकृत सहित सबै कर्मचारी महिला रहेको मुख्य निर्वाचन कार्यालयका सूचना अधिकारी पुरुषोत्तम पौडेलले बताउनुभयो। उक्त मतदान स्थलमा 4वटा मतदान केन्द्र रहेका छन् भने मतदान स्थलमा 3342 जना मतदाता रहेका छन्। चितवनमा स्थानीय तह निर्वाचनका लागि 161 मतदान स्थल र 451 मतदान केन्द्र रहेका छन्। चितवनमा 81 केन्द्रमा महिला मतदान अधिकृतहरू खटिएका छन्।
पूर्वी नाका झापाको काकरभिट्टाको मेची पुलमा भारततर्फ जाने र भारतबाट नेपालतर्फ आउनेहरूका कारण सीमा क्षेत्रमा दिनभर मानिसहरूको भिड लाग्यो। चुनावका लागि अन्तर्राष्ट्रिय सीमा नाका हिजोदेखि नै बन्द गरिएको भए पनि नाकामा ओहोर दोहोर गर्न खोज्नेको भिड लागेको हो। उनीहरूले आफूहरूले समयमै सूचना नपाएकाले आउजाउ गर्न खोजेको बताएका छन्। सीमा नाकामा आइसकेका व्यक्तिहरूको बारेमा गृह मन्त्रालयसँग समन्वय गरी आवश्यक निर्णय गरिएको स्थानीय अधिकारीहरूले जानकारी दिएका छन्। यस्तै आसन्न स्थानीय तह सदस्य निर्वाचनलाई मध्यनजर गरी गए राति 12 बजेदेखि अन्तर्राष्ट्रिय सीमानाका बन्द भएपछि रौतहटको सीमा क्षेत्र सुनसान देखिएको छ। सीमा क्षेत्रबाट नेपालबाट भारत एवं भारतबाट नेपालतर्फ आउन जान पूर्ण रूपमा प्रतिबन्ध गरेपछि मतदानका लागि नेपाल आउन चाहने कतिपय नेपालीहरू अलपत्र परेका छन्। मुख्य नाका बन्द भएपछि धेरैजसो नेपालीहरू जोखिम मोलेर भारतबाट नेपालतर्फ आएका छन्। सीमा नाका बन्दसँगै हिजो राति 12 बजेदेखि मौन अवधि समेत सुरु भएपछि रौतहटका मुख्य बजारहरू सुनसान देखिएका छन्। चहल पहलमा समेत कमी आएको छ। समाचारहरू बाँकी नै छन्, एकैछिन।
विश्रामपछि अब बाँकी समाचार। गणतन्त्र भारतका लागि नवनियुक्त नेपालका राजदूत डाक्टर शङ्कर प्रसाद शर्माले गणतन्त्र भारतका राष्ट्रपति रामनाथ कोविन्द समक्ष नयाँ दिल्ली स्थित राष्ट्रपति भवनमा आज आयोजित विशेष समारोहमा आफ्नो ओहदाको प्रमाणपत्र प्रस्तुत गर्नुभएको छ। ओहदाको प्रमाणपत्र प्रस्तुतिकरणपछि राष्ट्रपतिसँग भएको शिष्टाचार भेटमा राजदूत शर्माले भारतका राष्ट्रपतिको व्यक्तिगत स्वास्थ्य, सुख, शान्ति र भारतका मित्रवत जनताको निरन्तर प्रगति एवं समृद्धिको कामना गर्नुहुँदै राष्ट्रपति विद्यादेवी भण्डारी प्रधानमन्त्री शेरबहादुर देउवाका साथै नेपाली जनताका तर्फबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्नुभयो। भारतका लागि नेपाली राजदूतमा नियुक्त हुनुभएकोमा डाक्टर शर्मालाई स्वागत गर्नुहुँदै भारतका राष्ट्रपतिले बधाई ज्ञापन गर्नुभयो। राष्ट्रपति कोविन्दले नेपालका राष्ट्रपति, प्रधानमन्त्री र नेपालका मित्रवत जनताको उत्तरोत्तर प्रगति र समृद्धिको कामना गर्नुहुँदै आफ्नो तर्फबाट राष्ट्रपति भण्डारी, प्रधानमन्त्री देउवा र नेपाली जनतामा शुभकामना व्यक्त गर्न राजदूत शर्मालाई आग्रह गर्नुभयो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आउँदो जेठ 2 गतेदेखि गर्न लाग्नु भएको लुम्बिनी भ्रमणको सुरक्षाका सन्दर्भमा भारतीय सुरक्षाकर्मीको विशेष टोलीले भैरहवाको सुरक्षा बन्दोबस्तीका बारेमा जानकारी लिएको छ। भारतीय प्रधानमन्त्री मोदीको सुरक्षाका लागि खटिएको विशेष टोलीले भारतीय वायु सेवाको विमान भैरहवामा अवतरण गरी सुरक्षा व्यवस्थाका बारेमा जानकारी लिएको हो। भारतीय वायुसेनाको विमान गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको थियो। उद्घाटनको तयारीमा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो पटक अन्तर्राष्ट्रिय विमानले अवतरण र उडान गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता श्यामकिशोर शाहले बताउनुभयो।
रसियन विमान आउनुको प्रयोजन भन्दाखेरि भारतीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीज्यूको आसन्न लुम्बिनी भ्रमणको पूर्व तयारीको रूपमा यो वायुसेनाको विमान आएको हो। यसमा हामीलाई जानकारी भएअनुसार स्पेसल प्रोटेक्सन गार्डका व्यक्तिहरू आउनुभएको हो।
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आगामी 2 जेठदेखि व्यावसायिक उडान गरी विमानस्थलको औपचारिक रूपमै उद्घाटन गर्ने कार्यक्रम तय भएको छ।
पछिल्लो 24 घण्टामा थप 21 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 3070 जनाको PCR परीक्षण गर्दा 18 जनामा संक्रमण पुष्टि भएको र 718 जनाको एन्टिजेन परीक्षण गर्दा 3 जना संक्रमित भएका छन्। पछिल्लो 24 घण्टामा 16 जना भने संक्रमण मुक्त भएका छन्। यो अवधिमा मृत्युदर 0 छ। देशभर सक्रिय संक्रमितको संख्या 187 रहेको छ।
88 परीक्षणमा 21 संक्रमण पुष्टि भएका छन्। आज 16 जना कोभिड-19 संक्रमणबाट मुक्त भई डिस्चार्ज हुनुभएको छ।
ब्याङ्क तथा वित्तीय संस्थाहरूमा पनि आइतबार पनि बिदा हुने भएको छ। नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाहरू, पूर्वाधार विकास ब्याङ्क, नेपाल क्लियरिङ हाउस लिमिटेडलाई परिपत्र गर्दै जेठ 1 गतेदेखि लागू हुने गरी प्रत्येक शनिबार र आइतबार सार्वजनिक बिदा हुने जानकारी गराएको छ। राष्ट्र ब्याङ्कले सोमबारदेखि शुक्रबारसम्म कार्यालय समय बिहान 9:30 बजेदेखि अपराह्न 5:30 बजेसम्म हुने गरी तय पनि गरेको छ। तर कार्तिक 16 गतेदेखि माघ 15 गतेसम्म कार्यालय समय बिहान 9:30 बजेदेखि अपराह्न 4:30 बजेसम्म हुने जनाएको छ। यस्तै सातामा 2 दिन सार्वजनिक बिदा गर्दा पाठ्यक्रम पूरा गर्न नसकिने निजी शिक्षण संस्था सञ्चालकहरूले राखेको चासोलाई सम्बोधन गर्दै शिक्षा मन्त्रालयले हिउँदे र वर्षे बिदामा कटौती गरेको छ। मन्त्रालयले आज गरेको निर्णय पछि अब निजी शिक्षण संस्थाहरूमा पनि सातामा 2 दिन बिदा कार्यान्वयनमा आउने भएको छ। शिक्षा मन्त्रालयले हप्तामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय कार्यान्वयनमा ल्याउन हिउँदे र वर्षीय बिदामा कटौती गर्ने निर्णय गरेको मन्त्रालयका प्रवक्ता दीपक शर्माले जानकारी गराउनु भएको छ। अहिले तपाईँ राति 8 बजेको समाचारका साथमा हुनुहुन्छ। समाचार बुलेटिनमा प्रमुख समाचार पुनः एकपटक। मौन अवधिमा पनि आचार संहिता उल्लङ्घन गर्दै कैयौं ठाउँमा प्रचार प्रसार भइरहेको उजुरी। आचार संहिता अनुगमन भइरहेको निर्वाचन आयोगको भनाई, 10 जनालाई सचेत गराइयो। वैशाख 30 गते मतदानको दिन देशभरको मौसममा बदली हुने पूर्वानुमान। मतदान केन्द्रमा ओतको व्यवस्था गरिँदै मतदाताले पनि ओढोको जोहो गर्नुपर्ने। जनप्रतिनिधि चुन्न मानिसहरू सहरको चाप घटाउँदै गाउँ फर्किने क्रम जारी। मतदानकै लागि काठमाडौँ उपत्यकाबाट 40% बढी यात्रु बाहिरिए। निर्वाचनको लागि भोलि पनि मतदान स्थलबाटै मतदाता परिचय पत्र वितरण गरिँदै मतबदर हुन नदिन मतदान गर्ने तरिका पनि सिकाइँदै। नवनियुक्त नेपाली राजदूत डाक्टर शर्माद्वारा भारतीय राष्ट्रपति कोविन्द समक्ष ओहदाको प्रमाणपत्र पेश। भारतीय प्रधानमन्त्री मोदीको 2 गतेको भ्रमणका लागि लुम्बिनीमा तयारी सुरु। श्रीलंकामा कर्फ्यूकै बीच सरकार विरोधी प्रदर्शन र हिंसा बढेपछि सेना परिचालन। हिंसामा संलग्न जो कोहीलाई पनि गोली हान्न सेनालाई सरकारको आदेश। र युगाण्डा विरुद्धको T20 अन्तर्राष्ट्रिय श्रृङ्खला खेल्ने नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीको घोषणा। रुबिना छेत्रीको कप्तानीमा 22 जना छनौट।
बुटवलबाट सुन पसलमा करोडौं रुपैयाँको सुन चोरी गरेर फरार भएको आरोपमा 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। तीनैजना भारतीय नागरिकहरूलाई रूपन्देहीको लुम्बिनी सांस्कृतिक नगरपालिका वडा नम्बर 4 महुबारीबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। उनीहरूले सुनचाँदी पसलबाट 3.5 किलो सुन चोरेको प्रहरीले बताएको छ। बुटवल उपमहानगरपालिका वडा नम्बर 6 बीपी चोकमा दिलबहादुर सुनारले सञ्चालन गरेको गुल्मेली मजुवा सुनचाँदी पसलबाट यही वैशाख 13 गते राति नगदसहित करिब 4 करोड रुपैयाँ बराबरको सुनका गरगहना चोरी भएको थियो। पक्राउ परेका उनीहरूलाई प्रहरी हिरासतमा राखेर चोरी मुद्दामा थप अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय बुटवलका प्रहरी नायब उपरीक्षक ठगबहादुर केसीले जानकारी दिनुभएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। श्रीलङ्कामा बढ्दो प्रदर्शन र हिंसाका बीच सरकारले सेना परिचालन गरेको छ। सरकार समर्थक र विरोधी पक्षबीच झडप भएपछि देशभर फैलिएको हिंसात्मक प्रदर्शन नियन्त्रण गर्न भन्दै सरकारले सडकमा सशस्त्र फौजी दस्ता परिचालन गरेको हो। खटिएका सेनालाई हिंसात्मक गतिविधिमा संलग्न जो कोहीलाई पनि गोली हान्ने अधिकार दिएको छ। गत सोमबारदेखि कर्फ्यूको आदेश जारी गरिएको भए पनि हिंसात्मक गतिविधि रोकिएको छैन। प्रदर्शनकारीहरूले प्रधानमन्त्री महिन्दा राजपाक्सेको घरमा समेत आगो लगाइदिएका छन्। यसबीचमा 8 जनाको मृत्यु भएको छ भने 200 भन्दा बढी घाइते भएका छन्। राजधानी कोलम्बोका सडकहरूमा हतियारधारी सैनिक दस्ताहरू गस्ती गरिरहेका छन्। सेना परिचालनपछि सेनाले राज्य सत्ता हातमा लिन लागेको आशंका गरिए पनि रक्षा मन्त्रालयका उच्च अधिकारीले त्यसलाई खण्डन गरेको एपी समाचार संस्थाले जनाएको छ। निकै ठूलो आर्थिक संकटबाट गुज्रिरहेको श्रीलङ्कामा राष्ट्रपतिको राजीनामा माग्दै जनता सडकमा उत्रिएका छन्, तर राष्ट्रपतिले भने पद नछाड्ने अडान राख्दै आउनु भएको छ। बाँकी समाचार एकैछिनमा। अब आर्थिक समाचार। चालु आर्थिक वर्षको 9 महिनामा मुद्रास्फीति, चालु खाता र शोधनान्तर घाटा सबै बढेको नेपाल राष्ट्र ब्याङ्कले जनाएको छ। चालु आर्थिक वर्षको 9 महिनाको तथ्याङ्कमा आधारित भएर राष्ट्र ब्याङ्कले आज सार्वजनिक गरेको प्रतिवेदनमा घाटै घाटा देखिएको हो।
चालु आर्थिक वर्षको 9 महिनामा मुद्रास्फीति, चालु खाता र शोधनान्तर घाटा बढेको छ। नेपाल राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षको 9 महिनाको तथ्याङ्कमा आधारित भएर बुधबार सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय प्रतिवेदनमा गत चैतमा मुलुकको आर्थिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 7.28% रहेको उल्लेख छ। सोही महिनामा आर्थिक बिन्दुगत थोक मुद्रास्फीति 14.42% रहेको थियो। अघिल्लो वर्षको सोही महिनामा यस्तो मुद्रास्फीति 6.14% थियो। समीक्षा अवधिमा चालु खाता रु 5 खर्ब 12 अर्ब 71 करोडले घाटामा रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा चालु खाता रु 2 खर्ब 10 अर्ब 51 करोडले घाटामा थियो। अमेरिकी डलरमा अघिल्लो वर्षको सोही अवधिमा रु 1 अर्ब 80 करोडले घाटामा रहेको चालु खाता समीक्षा अवधिमा रु 4 अर्ब 28 करोडले घाटामा रहेको छ। त्यसैगरी समीक्षा अवधिमा पुँजीगत ट्रान्सफरमा 39.5% कमी आई रु 7 अर्ब 78 करोड कायम भएको छ भने खुद प्रत्यक्ष वैदेशिक लगानी 33.7% वृद्धि भई रु 16 अर्ब 51 करोड पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा पुँजीगत ट्रान्सफर रु 12 अर्ब 86 करोड र खुद प्रत्यक्ष वैदेशिक लगानी रु 12 अर्ब 35 करोड रहेको थियो। समीक्षा अवधिमा शोधनान्तर स्थिति रु 2 खर्ब 68 अर्ब 26 करोडले घाटामा रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा शोधनान्तर स्थिति रु 42 अर्ब 54 करोडले बचतमा रहेको थियो। अमेरिकी डलरमा अघिल्लो वर्षको सोही अवधिमा रु 34 करोड 81 लाखले बचतमा रहेको शोधनान्तर स्थिति समीक्षा अवधिमा रु 2 अर्ब 25 करोडले घाटामा रहेको छ। केन्द्रीय ब्याङ्कका अनुसार 2078 असार मसान्तमा रु 13 खर्ब 99 अर्ब 3 करोड बराबरको रहेको कुल विदेशी विनिमय सञ्चितमा 16.5% कमी आई 2000
78 चैत मसान्तमा रु 11 खर्ब 68 अर्ब 92 करोड कायम भएको छ।
स्थानीय तह चुनावका लागि अर्थ मन्त्रालयले विभिन्न निकायलाई 16 अर्ब रुपैयाँ भन्दा बढी बजेट स्वीकृत गरेको छ। बजेटमा 10 अर्ब छुट्याइए पनि अपुग भएको रकम चालु बजेटकै खर्च नहुने शीर्षकबाट तानिएको मन्त्रालयले जनाएको छ।
आगामी शुक्रबार हुने स्थानीय तह निर्वाचनका लागि अर्थ मन्त्रालयले 16 अर्ब रुपैयाँ भन्दा बढी बजेट निकासा गरेको छ। मन्त्रालयले निर्वाचन आयोग र सुरक्षा निकाय लगायतलाई निर्वाचनका लागि यो रकम निकासा दिएको हो। सबैभन्दा बढी निर्वाचन आयोगलाई 8 अर्ब 11 करोड रुपैयाँ निकासा गरेको छ। आयोगले चुनावका लागि आवश्यक पर्ने मतपत्र, मतपेटिका, सीसी क्यामेरा लगायत निर्वाचन सामग्री खरिदका लागि यो रकम प्रयोग गरिरहेको छ। 6 अर्ब 37 करोड गृह मन्त्रालयले लगेको छ। विभिन्न निकायले माग गरे भन्दा कम रकम विनियोजन गरिएको अर्थले जनाएको छ।
प्रहरीको कामको प्रकृति, निजामती कर्मचारीको कामको प्रकृति, निर्वाचनसँगमा खटिँदाखेरिको चाहिँ परिचालित हुने जनशक्तिको त्यही ठाउँमा उपलब्धताको अवस्था र खटिनुपर्ने अवस्था, यी सबै जोडेर चाहिँ तपाईँको कस्ता स्रोत साधन कसरी प्रयोग हुन्छन् भन्ने ढङ्गले त्यसलाई चाहिँ प्रतिकाई लागतमा विभाजन गर्दाखेरि पछि 16 अरब प्लसमा स्वीकृत भयो। त्यसको मतलब 6 अरब प्लस चाहिँ हामीसँग पुगेन। त्यो नपुगेपछि हामीले त्यसलाई चाहिँ 6 अरब प्लस गरेर जम्मा 16 अरब प्लसमा 16 अरबभन्दा बढीको रकम चाहिँ स्वीकृत भएर गएको अवस्था हो।
निर्वाचनको तयारी अन्तिम चरणमा पुगेको छ। यो पटक आयोगले अधिकांश मतदान स्थलमा सीसी क्यामेरा जडान गर्ने तयारी गरेको छ। चालु बजेटमा निर्वाचनका लागि 10 अर्ब छुट्याइएको थियो, तर छुट्याइएको रकमभन्दा 6 अर्ब बढी विनियोजन गर्नुपर्ने भएपछि बजेटबाटै खर्च हुन नसक्ने र बचत हुने रकमबाट व्यवस्थापन गरिएको अर्थ मन्त्रालयको भनाइ छ। क्यामेरामा सुरेन्द्र आचार्यका साथ एलिजा उप्रेती, नेपाल टेलिभिजन, काठमाडौँ।
प्रसङ्ग आर्थिक समाचारकै छ। सेयर कारोबार गर्न नजानेर अहिले पनि लगानीकर्ताले करोडौं रुपैयाँ जरिवाना तिर्नु परेको छ। लगानीकर्ताले सेयर बिक्री गर्नु अघि आफूसँग भएको सेयर यकिन नगरी अर्डर दिँदा त्यस्तो कारोबार क्लोज आउटमा पर्ने गरेको छ।
चालु आर्थिक वर्ष पनि लगानीकर्ताले आफूसँग भएको सेयर यकिन नगरी बिक्री आदेश दिँदा 13,933वटा सेयर कारोबार क्लोज आउटमा परेको छ। कारोबार गर्न नजानेर लगानीकर्ताले 2 करोड रुपैयाँ भन्दा बढी जरिवाना तिरेको सिडिएस एन्ड क्लियरिङ लिमिटेडले जनाएको छ। लगानीकर्ताले आफूसँग भएको भन्दा बढी सेयर बिक्री आदेश दिँदा कारबाहीमा पर्छन्। यस्तै लगानीकर्ताले सेयर बिक्री गरेपछि रापसापका लागि डिआइएस स्लिप नबुझाए पनि क्लोज आउटमा पर्न सक्छन्।
क्लोज आउटको ट्रेन्ड पनि अब यो ट्याक्स हेर्दाखेरि लगभग उस्तै उस्तै छ, अलिक केही न केही सुधार चाहिँ छ। हामीहरूले क्लोज आउटको इन्डिभिजुअल ट्रान्जेक्सनहरू हेर्दाखेरि केही घटेको अवस्था छ। मान्छेले अलिकति सेयर कारोबार गरिसकेपछि टाइममा डेलिभरी दिनुपर्छ भन्ने कुरामा अलिकति सचेतना आएको कुरा चाहिँ डेफिनेटली हो। तथापि त्यस्तो सिग्निफिकेन्टली घटेको अवस्था पनि छैन विन्डफल गेन ट्याक्सको यो हेर्दाखेरि, एमाउन्ट हेर्दाखेरि।
क्लोज आउटमा पर्ने लगानीकर्ताले आफूले बिक्री गरेको सेयर मूल्यको 25% जरिवाना तिर्नुपर्ने व्यवस्था रहेको सिडिएस एन्ड क्लियरिङ लिमिटेडले जनाएको छ। कतिपयले भुलवश र केहीले नियतवश सेयर कारोबारलाई क्लोज आउटमा पार्ने गरेका छन्। कुनै लगानीकर्तासँग 10 किता सेयर छ, तर भुलवश एउटा शून्य बढी भएर 100 लेखी बिक्री आदेश गरे त्यस्तो कारोबार कारबाहीमा पर्छ। यस्तो खालको कारबाहीलाई नै क्लोज आउट भनिन्छ। सुरेन्द्र आचार्यका साथ एलिजा उप्रेती, नेपाल टेलिभिजन, काठमाडौँ।
समाचार। नेपाल क्रिकेट संघ क्यानले युगाण्डा विरुद्धको टी20 अन्तर्राष्ट्रिय श्रृङ्खलाका लागि नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीको घोषणा गरेको छ। क्यानले रुबिना छेत्रीको कप्तानीमा 22 जनालाई छनौट गरेको हो। नेपालले जेठ 2 गतेबाट युगाण्डासँग घरेलु मैदानमै टी20 श्रृङ्खला खेल्दैछ। 5 खेलको श्रृङ्खला त्रिवी क्रिकेट मैदानमा हुने तय भएको छ। तालिका अनुसार नेपाल र युगाण्डा बीचको पहिलो टी20 जेठ 2 गते हुनेछ। दोस्रो टी20 खेल जेठ 3 गते र तेस्रो खेल जेठ 5 गते हुने कार्यक्रम छ। यसैगरी चौथो टी20 खेल जेठ 6 गते र अन्तिम खेल जेठ 7 गते हुने क्यानले जानकारी दिएको छ।
सावित्री कञ्चनजङ्घा अगरबत्ती, सुवासको बहार, धमाकेदार उपहार, रु 50 सम्मको आकर्षक उपहार।
खेलकुद समाचारपछि अब मौसम सम्बन्धी जानकारी।
प्रदेश नम्बर 1 र अन्य प्रदेशका पहाडी भूभागमा आज राति आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदली रहनेछ। यसैगरी प्रदेश नम्बर 1, बागमती र गण्डकी प्रदेशका थोरै स्थानहरूमा र बाँकी प्रदेशका 1 वा 2 स्थानमा मेघ गर्जनसहित हल्का वर्षादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 17 र 19 डिग्री सेल्सियस तथा भोलि दिउँसो अधिकतम तापक्रम 27 र 29 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। अब मौसम सम्बन्धी थप विवरण। अब अन्त्यमा बुलेटिनका प्रमुख समाचार पुनः एकपटक। मौन अवधिमा पनि आचार संहिता उल्लङ्घन गर्दै कैयौं ठाउँमा प्रचार प्रसार भइरहेको उजुरी। आचार संहिता उल्लङ्घन भइरहेको अनुगमन भइरहेको निर्वाचन आयोगको भनाई। 10 जनालाई सचेत गराइयो। वैशाख 30 गते मतदानको दिन देशभरको मौसममा बदली हुने पूर्वानुमान। मतदान केन्द्रमा ओतको व्यवस्था गरिँदै मतदाताले पनि ओढोको जोहो गर्नुपर्ने। जनप्रतिनिधि चुन्न मानिसहरू सहरको चाप घटाउँदै गाउँ फर्किने क्रम जारी। मतदानकै लागि काठमाडौँ उपत्यकाबाट 40% बढी यात्रु बाहिरिए। निर्वाचनको लागि भोलि पनि मतदान स्थलबाटै मतदाता परिचय पत्र वितरण गरिँदै मत बदर हुन नदिन मतदान गर्ने तरिका पनि सिकाइँदै। नवनियुक्त नेपाली राजदूत डाक्टर शर्माद्वारा भारतीय राष्ट्रपति कोविन्द समक्ष ओहदाको प्रमाणपत्र प्रस्तुत। भारतीय प्रधानमन्त्री मोदीको 2 गतेको भ्रमणका लागि लुम्बिनीको तयारी सुरु। श्रीलङ्कामा कर्फ्यूकै बीच सरकार विरोधी प्रदर्शन र हिंसा बढेपछि सेना परिचालन। हिंसामा संलग्न जो कोहीलाई पनि गोली हान्न सेनालाई सरकारको आदेश। र युगान्डा विरुद्धको T20 अन्तर्राष्ट्रिय श्रृङ्खला खेल्ने नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीको घोषणा। रुबिना छेत्रीको कप्तानीमा 22 जना छनौट। हवस् त समाचारको सिलसिला अहिलेलाई यति नै। हामी बिदा चाहन्छौँ। नमस्कार।
नमस्कार।